यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शर्मा हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार।
आज राष्ट्रपतिको निर्वाचन हुँदैछ, देशले अब नयाँ राष्ट्रपति आज पाउँदैछ, को बन्ला त राष्ट्रपति बताउनुहोस्।
अब थाहा भइहाल्छ, अब यसबारेमा धेरै कुरा अहिले बताउनु परेन।
अहिले तर पनि काङ्ग्रेसले त खुलासा गर्नु पर्यो नि त, रामचन्द्र पौडेल बन्ने कि सुभाष चन्द्र नेमाङ बन्ने राष्ट्रपति?
खुलासा त मतदाताहरूले आज मतदान गर्छन्, राष्ट्रिय सभा, प्रतिनिधि सभा, प्रदेश सभा, अनि त्यो गरेपछि खुलिहाल्छ नि,
सुभाष चन्द्र नेमाङ र रामचन्द्र पौडेलको बिचमा कडा प्रतिस्पर्धा हुँदैछ। त्यसो भए
प्रतिस्पर्धा हुन्छ।
प्रतिस्पर्धा हुन्छ। राष्ट्रपतिको निर्वाचनमा रामचन्द्र पौडेल कि विजेता सुभाष चन्द्र नेमाङ, ठ्याक्कै भनिदिनुहोस् न।
त्यही भनिहाल्यो नि, परिणाम आइहाल्छ नि, सबैलाई थाहा छँदैछ नि।
सबैलाई थाहा छ, आठ दलीय गठबन्धन एक छ,
छ
त्यसमा तलमाथि हुँदैन।
छैन
रातारात कुनै चमत्कार भयो कि राजनीतिमा?
छैन छैन, त्यस्तो केही छैन।
मान्छेहरूले अब सांसदहरूले विवेकको मत प्रयोग गर्छन् भनेर भनेका छन्,
हो हो, गर्छ गर्छ।
गोप्य मतदान हो।
विवेक त मत विवेककै प्रयोग हुन्छ नि।
सुभाष चन्द्र नेमाङलाई त गर्दैनन् काङ्ग्रेसका मान्छेहरूले अथवा आठ दलीय गठबन्धनले, नौ दलीय गठबन्धनले।
यो विषयलाई यो निर्वाचन परिणाम आइहाल्छ, त्यसपछि विवेचना गरौँला नि।
त्यसो भए शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउन काङ्ग्रेस पनि चुक्यो, माओवादी पनि चुक्यो, एमाले पनि चुक्यो, 16 वर्ष त्यसै खेर गयो, अब कसरी टुङ्गिन्छ?
होइन, यो ढिला भएकै हो, ढिला हुनु हुँदैन थियो। नेपाली काङ्ग्रेस त सधैँ सहयोगी रहँदै आएको हो। यो त्यो कानुन बनाउने कुरामा अब अहिले सर्वोच्चकै आदेश अनुसार त्यसलाई अझ परिमार्जन गर्नुपर्छ भनेपछि पनि यो देउवाजी जुन बेला सरकारमा को नेतृत्व गरिराख्नु भएको थियो, त्यसलाई चाहिँ सहमति जुटाएर पूर्णता दिनको लागि, कानुन बनाउनको लागि हाम्रो सम्पूर्ण सहयोग थियो। त्यस बेलामा एमाले पार्टीकै तर्फबाट अझ यसलाई यो फेरि समितिमा लानुपर्छ, सकिन्छ, भ्याइन्छ भन्ने कुराहरू आयो। अब त्यसले गर्दाखेरि त्यो संसदमा आउन भ्याएन। हाम्रो त सम्पूर्ण कोसिस थियो। त्यसले गर्दा यो देउवाजी प्रधानमन्त्री हुँदा यो कानुनको रूप लिन नसकेको। त्यस बेलाको कानुन मन्त्रीले पनि सम्पूर्ण रूपमा सक्रियता देखाउनु भएको थियो। अब अहिले यसलाई अब पूर्णता दिएर चाँडोभन्दा चाँडो त्यो कानुन बनाउनुपर्छ, विधेयक पारित गर्नुपर्छ र यो सत्य निरूपण आयोग, बेपत्ता आयोगको विषय जुन चाहिँ अनिर्णित छ यो कानुनको अभावमा, अब यसलाई चाहिँ पूर्णता दिएपछि द्रुत गतिमा यो सम्पूर्ण यो शान्ति प्रक्रियाको यो बाँकी विषय, न्याय निरूपणको विषयलाई टुङ्गो लाउनुपर्छ।
त्यसो भए शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनु पर्छ भन्ने तपाईँहरूको जुन धारणा छ नि, अब अदालतमा मुद्दा पर्यो प्रधानमन्त्री विरुद्ध, आज पेशी छ, यो घटनालाई तपाईँहरू कसरी लिनुहुन्छ?
हजुर, अब हामी त के चाहन्छौँ भने यो शान्ति प्रक्रियामै जुन चाहिँ शान्ति सम्झौता भयो, शान्ति सम्झौता अन्तर्गत बेपत्ता आयोग, यो सत्य निरूपण जुन ट्रुथ कमिसन छ, त्यसले नै टुङ्गो लगाउने, त्यहाँ नै उजुरका कुराहरू जो चाहिँ पीडितहरू छन्, यो द्वन्द्व पीडितहरू छन्, उनीहरूले त्यहाँ नै त्यहाँ हजारौँ निवेदन परेकै छ, त्यसलाई चाहिँ छानबिन गरेर टुङ्गो लाग्छ। त्यहाँबाट पनि सर्वोच्च अदालतमा रेफर गर्न पर्ने विषयहरू जुन गम्भीर प्रकृतिका विषयहरू त्यहाँ जान्छ, ती कुराहरूमा पनि एउटा समझदारी बनिसकेकै छ, खालि प्राविधिक रूपमा कानुनको रूप लिन नसकेर समस्या भएको, त्यसमा हाम्रो सम्पूर्ण रूपमा सहयोग छ। त्यही अन्तर्गत नै जे जति गुनासो छ, उजुरी छ, ती सबै कुराहरू चाहिँ सत्यनिरूपण आयोगले चाहिँ छानबिन गरेर त्यहाँबाट टुङ्गो लाग्न सक्ने विषय तीबाट टुङ्गो लाग्छ। क्षतिपूर्ति सजाय जे जति छ या कन्फेसनमा जो सम्बन्धित पीडितहरूले चित्त बुझाएपछि तीबाट टुङ्गो लाग्छ। जुन कुरा अझ गम्भीर प्रकृतिको छ ती विषयहरू चाहिँ अदालतमा पुग्न सक्छ र त्यसले नै टुङ्गो लगाउँछ र यो विषय पनि त्यसरी नै टुङ्गो लाउनु पर्दछ भन्ने नै अवधारणा हो। खालि ढिलो भएको हुनाले
होइन, ढिलो भयो, 16 वर्षमा केही पनि भएन, समय खेर गयो डाक्टर साहब। काम गर्न सक्ने तपाईँहरूको जुन चाहना पनि अहिले देखिएन।
त्यसमा अब माओवादी केन्द्रको पनि सहयोगी नै भूमिका रहँदै आएको, उहाँहरूले असहयोग गरे होइन यो कानुन बनाउनको लागि होइन। अब विभिन्न कारणहरूले अब सबै दलहरूको सहमति जुटाउनु पर्ने, कहिले के कहिले के ती कुराहरूले गर्दाखेरि ढिला भयो। अब त्यसलाई अब केही धैर्यता अब हाम्रो चाहिँ न्यायालयले राख्ने हो भने यो चाहिँ टुङ्गो लागिहाल्छ। त्यसकारण मलाई लाग्छ जुन प्रक्रियाबाट यसलाई चाहिँ टुङ्ग्याउने आम सहमति बनेको, राजनीतिक सहमति बनेको, त्यही अनुसार नै टुङ्गो लाग्नुपर्छ भन्ने नै हाम्रो चाहिँ धारणा हो। त्यसकारण केही समय यो सर्वोच्च अदालतले धैर्य धारण गर्नुपर्छ भन्ने मलाई लाग्छ।
डाक्टर साहब, जाँदा जाँदै नेवी सङ्घभित्र फेरि पनि विवाद देखियो। अध्यक्षले एकलौटी गरेको भन्दै अर्को असन्तुष्ट पक्षले देशभरि समानान्तर गतिविधि सञ्चालन गर्ने निर्णय गरेको छ। तपाईँ के भन्नुहुन्छ, किन यस्तो हुन्छ काङ्ग्रेसमा?
अब यसमा चाहिँ यो धेरै यो विवादलाई बढाउनु हुँदैन। अहिले वास्तवमा जिल्ला जिल्लामा अब असन्तुष्टि सबै प्रकारको छ त्यहाँ। अब आफ्नो अनुकूल भयो भने त्यसलाई गर्ने, प्रतिकूल भयो हुने बित्तिकै अर्को चाहिँ घोषणा गर्ने हो भने त सबैले त्यही गर्न थाल्छन्। असन्तुष्टि सबैतिर होला होइन, विभिन्न ठाउँमा विभिन्न प्रकारको होला। अब त्यसलाई चाहिँ बढावा दिनु हुँदैन। अब नेवी सङ्घको सभापतिले पनि अब यो अहिले चाहिँ
सभापतिले 36 जिल्लामा आफ्नो मान्छेलाई अध्यक्ष बनाउनु भयो अरे, अध्यक्ष तोकेकोमा असन्तुष्टि बढ्यो,
अब
एकलौटी ढङ्गले उहाँले अध्यक्ष तोक्नु भयो अरे।
उनले कसरी गरे अब त्यसको विस्तृत जानकारी त मलाई छैन। अब यसलाई चाहिँ जे होस् यो असन्तुष्टिलाई अनावश्यक रूपमा बढाउने काम कुनै पक्षबाट पनि गर्नु हुँदैन। अब अध्यक्षले पनि अब त्यहाँ जे चाहिँ यथार्थ छ त्यसकै आधारमा गर्नुपर्छ। अब अहिले चाहिँ सोभिको निर्वाचन छ, सोभिको निर्वाचनमा सबै एकीकृत भएर केन्द्रित भएर काम गर्नुपर्छ। अब यो विवादलाई बढाउने समय अहिले होइन।
Thank you so much doctor Prakash Sharma, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
तपाईँलाई म धेरै
यो हो नेपाली रेडियो